सभापति, अध्यक्ष अर्थात् सङ्खुवासभा समाजको अध्यक्षज्यू, हाम्रो समाज हाम्रो निमन्त्रणालाई पालिदिएर आउनुभएका महावाणिज्य प्रतिनिधि भोजकुमार भट्टराईज्यू, साहित्य श्रृङ्खलाका संयोजकज्यू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, हङकङ स्थित रहनुभएका स्रष्टाज्यूहरू, साथै यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यप्रेमी लगायत सङ्खुवासभाली र हाम्रा अतिथिहरू सम्पूर्ण एकमुष्ट अभिवादन। आज एउटा लेखकले अथवा एउटा राइटरले पाउनुपर्ने र अपेक्षा गरेको कुरा मैले पाएको छु, किनभने लेखकले यहाँभन्दा ठुलो सम्मान अथवा यहाँभन्दा ठुलो पुरस्कार अरू के पाउनु? हामीले चाहेको नै यही हो, अथवा कुनै पनि राइटरको सफलता अथवा असफलता अथवा उसले चाहेको कुरा नै यही हो। एउटा अलिकति उसले पनि जुन एउटा कर्म गर्यो त्यो कर्मको फल मैले पनि पाएँ जस्तो लाग्छ। जुन तपाईँहरूले सम्मान दिनुभयो यो सम्मानको प्रति म असाध्यै ऋणी छु र यसले मलाई पुनः आगामी दिनहरूमा अरू काम गर्ने, अरू लेख्ने एउटा ऊर्जा प्राप्त भएको छ। यो यसरी ऊर्जा दिनुभयो, ऊर्जा थपिदिनुभयो, त्यसको लागि पनि यहाँप्रति म हार्दिक सम्मान व्यक्त गर्दछु। निरजोया, यसबारे मैले अलिकति भन्न चाहेँ। यसको म अलिकति थोरै यसको बारेमा बताउँछु र हाम्रा पूर्व समीक्षकज्यूले पनि बताउनु भयो, निरजोया दुईटा नामको एउटा चाहिँ जोडेर बनाएको एउटा होइन, वास्तवमा त्यही हो। र सुरुमा म यसलाई अलिकति बताउँछु। 2022तिर म नेपाल गएको थिएँ, झन्डै म एक वर्ष नेपाल बसेँ। त्यसपछि नेपालमा म यहाँ आएपछि म कुनै एउटा पुस्तकको तयारीमा थिएँ। म चाहिँ एउटा चाहिँ नियात्रा अथवा संस्मरण निकाल्नु पऱ्यो भनेर तयारीमा लाग्दै थिएँ। त्यही बेलामा म काममा जाँदा एकजना म जस्तै काम गर्ने साथीसँग भेट भयो। अनि ती पात्रसँग कुरा गर्दाखेरि यस्तै यस्तै पात्र हुँदाखेरि हामी आपसमा अनुभवहरू बताउने क्रममा उहाँले एउटा सानो कहानी भन्नुभयो। त्यो कहानी चाहिँ मलेसियाको कहानी बताउनु भयो। अनि त्यो कहानी बताएपछि मैले तत्कालै एउटा चाहिँ भिजिट भिसा भन्ने एउटा सानो कथा लेखेँ त्यही साथीको आधारमा। त्यो कथा लेख्न थालेपछि मलाई के भयो भने त्यो कथाले अरू पात्र तान्दै गयो तान्दै गयो। अनि मैले त्यसपछि यसलाई किन एउटा आख्यान नबनाउने भन्ने कुरो भयो। फेरि मैले के सोचेँ भनेदेखि मलाई के एउटा प्रभाव पऱ्यो भने जसले मलाई स्टोरी टेलिङ गर्नुभयो त्यो वंश हुनुहुन्छ, त्यो मान्छे चाहिँ त्यो पात्र त्यो निरजोयाको निरोज अहिले यतै हङकङतिर डुल्दै हुनुहुन्छ, यता हङकङतिरै बरालिँदै हुनुहुन्छ, यता हङकङतिरै हुनुहुन्छ। जो एकपल्ट मलेसिया गएर अथवा विदेश गएर अब चाहिँ म कुनै पनि हालतमा विदेश जान्न भनेर स्वदेश फर्केको थियो द्वन्द्वकालमा। तर जब गाउँ आउँदाखेरि उसले गाउँ नै भेटेन, गाउँ त सबै सहरमा बसिसकेको छ। त्यसपछि ऊ पनि गाउँमा बस्न नसके पनि सहरै बस्यो, सहर बसेपछि फेरि हङकङ आयो। अर्थात् यो एउटा उसले जुन एउटा क्रम थियो त्यो क्रमलाई भङ्ग गर्दै अर्को ठाउँमा प्रवेश गर्यो, अर्को ठाउँमा प्रवेश गर्यो। त्यो चक्करले मलाई चाहिँ यो निरजोया लेख्न चाहिँ एउटा प्रेरित गर्यो। अब म कस्तो लाग्यो भने मलाई भने अब त्यो पात्रलाई चाहिँ मैले बाहिर ल्याउनै पर्छ। त्यसको लागि मैले निकै मेहनत पनि गरेँ। अब किनभने एकपल्ट मैले सोचेँ पनि म एकपल्ट गएर मलेसिया पनि घुमेर आउँछु भन्ने सोचे पनि बनाएँ। तर फेरि के सोचेँ नि अब अहिलेको जमानामा यत्रो छ है, विज्ञानको अथवा यो साइबरको होइन, जसले गर्दा मलाई चाहिँ धेरै कुराहरू चाहिँ त्यहीँबाट पनि मद्दत मिल्यो, जसले गर्दा एउटा सत्य घटना हो यो। त्यो निरजोयामा जति पनि क्यारेक्टर छ र मैले केही पात्रको मात्रै नाम चेन्ज गरेको छु, नभए त्योभन्दा अरू मैले चाहिँ सबै पात्रहरूको नाम त्यही राखेको छु। मैले केवल त्यो निरोज मात्रै नाम चेन्ज गरेको छु, अरू सबै पात्रहरू यथार्थ हुन्। र कहिलेकाहीँ त्यही पात्रलाई नै, त्यही सत्य घटनाकै पात्रलाई राखेर लेख्दा पनि मजा आउँदो रहेछ है। र मैले मलेसिया जानु चाहिँ मैले किन चाहिनँ भनेदेखि कतै मेरो एउटा जुन मैले एउटा कल्पना गरेको छु त्यो चाहिँ भन्दा फरक भयो भने कतै म चाहिँ आफै त फ्लप हुँदैन, त्यही कारणले पनि मैले जान सकिनँ क्या। र मलाई के लाग्छ भने मैले जुन एउटा इमेजिनेसन, जुन एउटा कल्पना गरेको थिएँ, त्यहाँको एउटा जुन एउटा भूमध्य रेखाको छेउमा बस्ने एउटा कन्ट्री हो, त्यसको हावापानी यस्तो छ, त्यहाँ यस्तो खालको चाहिँ बोट बिरुवा हुन्छ, त्यहाँ खालको यस्तो खालको मान्छेहरू बस्छन्, त्यो अनुमानको भरमा मैले लेखेको। तर जति घटनाहरू छन् प्राय प्राय मैले चाहिँ एकजना मात्रै होइन, दुई तिनजना यस्ता साथीहरू भेटेँ जो धेरै समय मलेसिया बस्नुभएको छ, उहाँहरूबाट पनि मैले केही उपन्यासको लागि कन्टेन्टहरू प्राप्त गरेँ। यसैको आधारमा मैले चाहिँ बनाएको त्यो एउटा सत्य घटनामा आधारित उपन्यास हो। र मैले यहाँ चाहिँ के चाहिँ भन्नु खोजेको छु भनेदेखि अहिले एउटा पलायन हुने जुन एउटा सुरु सुरुमा नेपालबाट पलायन हुनलाई हामीले चाहिँ समाजलाई, सरकारलाई अथवा सिस्टमलाई चाहिँ हामी दोष, तर अहिले यस्तो स्थिति आयो, यो पलायन भन्ने कुरो चाहिँ अब अहिले चाहिँ सामान्य हुँदै गइरहेको छ। यो सामान्य हुने क्रममा एउटा मान्छे मलेसियाबाट त्यो जुन पीडा भोगेर आए पनि फेरि उसले चाहिँ समाजको परिवेशमा चाहिँ फेरि उसले पलायन नै रोज्छ। यसको मतलब मैले के चाहिँ एउटा मेरो निष्कर्ष अथवा तपाईँहरूले अब मेरो चाहिँ लागेको के भनेदेखि सामान्यतः समाजलाई अहिले यो जुन एउटा संसारले एउटा विश्व एउटा ग्लोबलाइजेसनको जुन एउटा कन्सेप्ट लिइरहेको छ, त्यसले गर्दा यो कुरा चाहिँ अलिक एउटा सामान्य नै हो जस्तो मैले लागेको छ र त्यो कुरालाई मैले अनुरोध गर्नु खोजेको छु। र उपन्यासमा अघि हाम्रा समीक्षक भाइले पनि भन्नुभयो, भाषाको सवालमा मैले चाहिँ के भने हरेकको लेखन स्टाइल आफ्नै हुन्छ। हो लाग्ला मैले मेरो शब्दहरूमा धेरै शब्दहरूमा होइन, शब्दहरू चाहिँ मेरो अलि धेरै विचलन चाहिँ मलाई लागेको छु, मैले गरेको छु। र मेरो एउटा कन्सेप्ट के हो भनेदेखि हामीले कवितात्मक शैलीमा उपन्यास कथाहरू किन नलेख्ने? हामी कविता लेख्छौँ भने कवितालाई चाहिँ हामी गद्यमा किन प्रयोग नगर्ने? मैले चाहिँ मेरो उपन्यासमा चाहिँ अथवा मैले मेरो आख्यानमा त्यो शैलीलाई प्रयोग गरेको छु। अब तपाईँहरू पाठकहरू हुनुहुन्छ, म के कति सफल भएँ तपाईँले हेर्नुहुन्छ त्यो, र जुन मेरो भाषाहरू हेर्नु भने तपाईँहरूले जुन एउटा शैलीमा पढ्दै गर्नुभएको छ त्योभन्दा फरक पाउनुहुन्छ। र भरसक म मेरा शब्दहरूलाई अथवा मेरो राइटिङलाई अनुप्रास मिलाउने प्रयासमा पनि छु र कतिपय पाठकहरूले त्यो कुरालाई कतिलाई अलि असहज पनि लाग्न सक्छ, किनभने त्यो अलिकति फरक प्रयोग गरेकोले हुन पनि सक्छ। र मेरो आफ्नो बारेमा भन्दा पनि अरूले भनिदिएको कुरा म सुन्न चाहन्छु, किनभने आफूले त जहिले पनि राम्रै लाग्छ, तर त्योभन्दा राम्रो चाहिँ पाठकहरूले भनिदिनु भयो अथवा समीक्षकले भनिदिनु भयो भने धेरै खुसीको कुरो हो। र यो आजको र पुनः यो माहौल तयार गरिदिनु हुने समाज साझा श्रृङ्खला साथै सम्पूर्ण हाम्रो मेरो साहित्य प्रेमी मित्रहरूप्रति अत्याधिक आभार प्रकट गर्दछु र पुनः सबैमा हार्दिक हार्दिक धन्यवाद भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आजका नायक आदरणीय दाजु गुरुङज्यूलाई।